नेपाली साहित्यमा श्रृङ्गार रस, श्रृङ्गार रस भनेको थाहा छ? कसैलाई थाहा छ? आहा, श्रृङ्गार रस भनेको प्रेम, माया, रतिभाव। आहा, प्रिय पानीसितै हाम्रो प्रेम बर्स्यो, चारैतिर जामा फिजारी फुलहरू फुल्दै गए, पाक्दै गो घाममा माया छायामा परिपक्व भो। देख्यौ हिमालका आत्मा गङ्गाधारी महेशकी पत्नी पार्वतीमा नदी बनी बहेकी, अनि नेपाल माताले गाभिनी भई धनधान्य खुवाएर हामीलाई सधैँभरि स्नेहले काखमा राखी पालेकी। ओहो, कसले हो फालेकी? सर, म स्मृति। सर, तपाईँ मलाई एकदमै ह्यान्डसम लाग्छ। तपाईँले पढाउँदा मेरो ध्यान पढाइमा भन्दा तपाईँको मुहारतिर हुन्छ। म तपाईँलाई एकान्तमा भेटेर मनको कुरा व्यक्त गर्न चाहन्छु। तपाईँकी स्मृति। स्मृति, मलाई तिम्रो प्रस्ताव मन पर्यो। स्मृति, लाउ फुल लियो, लियो न लियो। हेर स्मृति, तिम्रो प्रस्ताव सुन्दाखेरि त मैले त विश्वासै गर्न सकेको। तर आजकल केटीहरूले नि आफूभन्दा डबल एजको केटाहरू रोज्छन्। यो कुराले चाहिँ मलाई विश्वास गर्न बाध्य तुल्यायो।
यो तपाईँ के भन्दै हुनुहुन्छ सर?
हेर, आत्तिनु पर्दैन। तिमीसँग बिहा भएपछि म मेरो स्वास्नीलाई डिभोर्स गरिदिन्छु। आहा, दिनभरि यति राम्रो अनुहार हेरेर घर गयो, झ्वाट्ट श्रीमतीहरू भने बन्जाग्रे हेरे जस्तो लाग्छ ल। अहो, त्यो बन्जाग्रेको अनुहार म कति हेरौँ कति हेरौँ। हेर स्मृति, मेरो स्वास्नीलाई नि म त्यो दुधमा परेको झिँगा हुन्छ नि, च्याप्प समातेर फुत्त फाल्छन् नि, त्यसरी फालिदिन्छु मेरो जीवनबाट। अनि त तिमी र म मात्रै, तिमी स्टुडेन्ट, म प्रोफेसर, अनि तिमी डिमान्ड गर म सप्लाई गर्छु, तिमी डिमान्ड गर म सप्लाई गर्छु, अनि सँगै बसेर म धेरै कुरा सिकाउँछु नि। हाई
ए तिमी म छँदा छँदै अर्कै केटा आँखा लाउने, मलाई डिभोर्स दिने, दुधमा परे झिँगा जस्तो मलाई फुत्त निकालेर फाल्ने, तिमीलाई त मैले जानेको छु।
चार्दै चार्दै एकछिन
तिमी यहाँ पढाउन आएको कि योसँग लभ गर्न आएको? ओइ, तपाईँहरू सौदा गर्न आएको कि?
के गरिरहेको?
लाज नभए नकचारे, तिमी आजदेखि यो क्याम्पसमा पढाउँदैनौ, बुझौ? वृद्ध आश्रममा गएर जाहिर खानुपर्छ तिमीले। हिँड खुर्का हिँड, अझ के अरे तिमीलाई मैले जानेछु, तिमीलाई त मैले जानेछु।
के गरिरहेको? स्मृति, मैले राइनाम तिमीलाई मैले राइनामा दिएको छैन।
भरे त जाऊ, तिमीलाई कुच्चाले डाडुले तिमीलाई जेले पनि हिँड्दा तिमीलाई त छोरालाई।
म तिमीलाई भेट्न आउँछु। Bye bye bye